बोलिङ गर्नु पर्यो के? दाइले बोलिङ गर्नु।
अनुरोध गर्दछु। Talented intellectual actor of Nepal र महानायक भनेर पनि चिन्छौँ उहाँलाई हामी, नन अदर देन राजेश हमाल। उहाँको लागि एकपटक जोरदार ताली। अब भने एनपिएलको एक्साइटमेन्ट सबैमा देखि
हामी त भन्छौँ अब आजदेखि महानायक मात्रै होइन, उहाँ सिंह हो भनेर भन्छौँ, किनकि सिंहले सिंह नै रोज्दैछ होइन। त्यसरी हामीले चाहिँ उहाँलाई एउटा अर्को उपनाम पनि थपिदिँदैछौँ।
केही शब्द राखिदिनु हुन पनि सो मच। कन्ट्र्याक्ट साइनिङ सेरेमनीमा हाम्रो कन्ट्र्याक्ट साइन भइसकेको छ।
अब आज म अफिसियली लुम्बिनी लायन्सको ब्रान्ड एम्बेसडर हुँदैछु र नेपाल प्रिमियर लिगले चाहिँ नि फाइनली अब यसको चाहिँ नि एनपिएलको चाहिँ नि सुरुवात हुँदैछ। मलाई पूर्ण विश्वास छ यो असाध्यै दिगो रूपमा चाहिँ नि अगाडि बढ्नेछ। आगामी धेरै वर्षसम्म चाहिँ नि यसले चाहिँ नि आफ्नो कदमहरू अगाडि बढाउनेछ भन्ने मलाई विश्वास छ। र लुम्बिनी लायन्ससँग चाहिँ नि लामो अवधिसँग नै आबद्ध हुन्छु भन्ने पनि मलाई पूर्ण विश्वास छ, किनकि टिमसँग ब्रान्ड एम्बेसडरसिप हुनु भनेको कहीँ न कहीँ गएर टिमसँग चाहिँ नि भावनात्मक सम्बन्ध गाँसिनु पनि हो। अब अहिले यसो हेर्दाखेरि चाहिँ नि हामी एकदम म ब्रान्ड एम्बेसडरसिपहरू टिमहरू त्यति परिचित नभए तापनि एकचोटि चाहिँ नि अन बोर्ड भइसकेपछि चाहिँ नि एउटा बेग्लै किसिमको इमोसनल एट्याचमेन्ट हुन्छ टिमसँग, र त्यो चाहिँ नि मैले अवश्य पनि अनुभव गर्छु जस्तो मलाई लागेको छ। क्रिकेटको मेरो चाहिँ नि एउटा अनौठो सम्बन्ध छ। हुन त म भारतमा असाध्यै एउटा कहलिएको क्रिकेट कलेजमै चाहिँ नि अध्ययन गरेको हो, डिएभी कलेज चण्डीगढमा, जहाँ चाहिँ एकदम प्रख्यात टिमहरू आउँथ्यो। कपिल देव भन्ने चाहिँ नि उहाँ त्यहाँ नै पढ्नुभएको हो। जुन सालमा म गएको थिएँ त्यो सालमा कपिल देव चाहिँ नि नेसनल टिममा सेलेक्ट भएर हामीले छुट्टी पनि पाएको थियौँ। उहाँ मभन्दा 2-3 वर्ष जेठो हुनुहुन्छ, जेठो त भइहाल्नुहुन्छ, म त भर्खर 21 वर्षको हो। त्यस कारण त्यो क्रिकेट प्लेइङ कलेजमा म पढे तापनि क्रिकेटसँग म एकदमै गहिरो घनिष्ठ इन्ट्रेस्ट चाहिँ नि मैले दिइरहेको थिइनँ क्या लामो अवधिसम्म।
ए दाइ।
भारतमा अब क्रिकेट त सबैजना असाध्यै क्रेजी हुनुहुन्छ, एकदमै हेर्नुहुन्छ। अब त्यो दिनहरूमा त एकदमै अलि स्लो टाइपको टेस्ट म्याचेसहरू पनि हुन्थ्यो धेरै, र एकदमै तल्लीन भएर सबैले हेर्नुहुन्थ्यो। म चाहिँ नि त्यति तल्लीन थिइनँ। म खास क्रिकेटमा असाध्यै इन्ट्रेस्ट लिन थालेको जब नेपालले खेल्न थाल्यो नि, नेपालले खेल्न थालेपछि चाहिँ नि एउटा नयाँ किसिमको जोस र जाँगर आयो र क्रिकेटप्रति चाहिँ मेरो रुचि बढ्न थालेको चाहिँ त्यो अवधिबाट हो। र एकचोटि लन्डनमा पनि नेपाल टिमले खेलेको हेर्ने अवसर पाएको थिएँ। असाध्यै एउटा एक्साइटमेन्ट र एनर्जी थियो। र आज आएर फेरि एउटा नेपालको चाहिँ नि क्रिकेट टिमसँग आबद्ध भएर त्यसको सद्भाव दूत हुन पाउँदाखेरि चाहिँ अत्यन्तै खुसी लागेको छ। म सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विश्वासको लागि, र टिमहरूलाई चाहिँ एकदम सफलताको कामना पनि गर्छु। रोहित पौडेलको नेतृत्वमा जब जति पनि टिमका सदस्यहरू हुनुहुन्छ यहाँहरूसँग पनि यसरी प्रत्यक्ष भेट्न पाउँदा अत्यन्त नै खुसी लागेको छ। र अब हेरौँ लायनले चाहिँ नि कतिको रोर गर्छ। मलाई पूर्ण विश्वास छ यसले चाहिँ नि एकदम पुरा सम्पूर्ण नेपाल गुन्जिने गरिकन रोर गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। टिम चाहिँ नि त्यही अनुसार चाहिँ नि अगाडि बढ्नेछ भन्ने पनि मलाई पूर्ण विश्वास छ, किनकि यो टिम चाहिँ नि अगाडि बढ्नकै लागि चाहिँ नि फर्म भएको हो। हाम्रो रोहित पौडेलजी पनि त्यही अनुसारको एनर्जी लिएर अगाडि बढ्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धेरै धेरै धन्यवाद छ। आज धेरै खुसीको दिन हो लुम्बिनी लायन्ससँग यसरी आबद्ध हुन पाउँदाखेरि। Thank you.
Thank you so much, sir.
First of all उपस्थित सम्पूर्णमा मेरो नमस्कार। र लुम्बिनी लायन्ससँग आबद्ध हुन पाउँदामा एकदम खुसी खुसी लागेको छ, किनभने भनौँ म पनि त्यही प्रदेशबाट बिलोङ गर्छु। सो फर्स्ट एनपिएलमा लुम्बिनी लायन्सबाट खेल्न पाउँदा एकदम खुसी लागिरहेछ। र आजको मेन इभेन्ट हाम्रो चलचित्र क्षेत्रका महानायक राजेश हमालज्यू हाम्रो ब्रान्ड एम्बेसडर हुनुभएको छ। सो एकदमै एकदमै खुसी लागिरहेछ र सबैजना एकदमै मोटिभेटेड पनि छन् उहाँलाई देखेर।
र मलाई फिल हुन्छ कि उहाँले जसरी नेपाली चलचित्र क्षेत्रलाई यहाँसम्म पुऱ्याउनु भएको छ, त्यसै गरी नै हामी लुम्बिनी लायन्सलाई त्यहाँसम्म पुऱ्याउँछौँ भन्ने विश्वास छ मलाई। र मलाई फिल हुन्छ कि उहाँ लुम्बिनी लायन्सको ब्रान्ड एम्बेसडर मात्र नभएर पुरै देशको ब्रान्ड एम्बेसडर हुनुहुन्छ। So that's very great fact. र अब आफ्नो टिमको कुरा गर्दाखेरि I think एकदमै राम्रो टिम छ अहिलेसम्म। र जुन हिसाबले मैले सपोर्ट पाएको छु हाम्रो ओनरहरू ईश्वर सरसँग र शक्ति दाई हुनुहुन्थ्यो। सो I think एकदमै राम्रो सपोर्ट छ अहिलेसम्म। जे जे जति रिक्वेस्ट गरेको थिएँ सबै अहिलेसम्म फुलफिल गर्नुभएको छ उहाँहरूले। So now it's our turn to give it back to them. र एकदमै आउने दिनहरू एकदमै राम्रो हुन्छ भन्ने विश्वास छ मलाई र looking forward to NPL. Thank you.
Thank you so much, Rohit sir. हजुरले भन्नुभयो।
सम्पूर्णमा नमस्कार। आज एकदमै एउटा एक्साइटेड डे हो लुम्बिनी लायन्सको लागि। भन्नुपर्दाखेरि क्रिकेट अब सिनेमा जगतका हाम्रो महानायक राजेश हमालज्यूको आज हाम्रो लुम्बिनी लायन्स परिवारसँग एउटा भनौँ न हाम्रो एउटा परिवारमा एउटा सदस्य जुन हुन्छ, उहाँ चाहिँ आबद्ध हुनुभएको छ, हाम्रो परिवारमा सामेल हुनुभएको छ। त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु लुम्बिनी परिवारको तर्फबाट, एज अ कन्सल्टेन्ट कोचको तर्फबाट। र अघि नै भन्नुभयो, म एउटा सानो छ हामी हुन त अब राजेश दाईसँग चाहिँ हाम्रो काठमाडौँ क्लासमा चाहिँ एउटा भेट भएको थियो, हुन त लामो समय बितिसक्यो। त्यतिखेर चाहिँ अलिकति एउटा सानो जोक भनौँ कि के कस्तो भएको थियो, राजेश सरले चाहिँ आएर चाहिँ मलाई हात मिलाउनु भयो। त्यतिखेर म क्याप्टेन थिएँ अन्डर 19को काठमाडौँ क्लासमा। सरले सायद मलाई जोक गर्नुभएको थियो कि तिमी अहिलेसम्म खेलिरहेको छौ भनेर भन्नुभएको थियो। जबकि भर्खर मेरो जर्नी चाहिँ 2 वर्ष जस्तो थियो। हुन त एउटा मनमा कस्तो हुन्छ उहाँलाई एउटा रेस्पेक्टको हिसाबले, सर हजुर पनि त अहिलेसम्म फिल्म गरिराख्नु भएको छ भने त्यतिखेर, जबकि अहिलेसम्म उहाँले गरिराख्नु भएको छ। त्यो एउटा चाहिँ यस्तो भनौँ न एउटा सम्झना छ उहाँसँगको एकदमै I think त्यतिखेर त उहाँ त हामीले भेट्ने नै एउटा सौभाग्य जस्तो हुन्थ्यो। अहिले त जे होस् एउटा हामीले चाहिँ एउटा क्रिकेटको प्लेटफर्मले गर्दा पनि अलिकति सजिलो भएको छ होइन। तर त्यतिखेर चाहिँ एउटा एकदमै एउटा महानायकलाई भेट्दाखेरि एकदमै मलाई कताको कता आएको जस्तो लाग्थ्यो, एकदम प्राउड फिल भएको थियो। र उहाँले जुन मसँग कुरा गर्नुभएको थियो एकदमै हम्बल भएर डाउन टु अर्थ भएर कुरा जुन गर्नुभएको थियो त्यो एकदमै ह्याट्स अफ छ। त्यतिखेर मैले जुन सम्झिँदाखेरि चाहिँ एकदमै, र आज हामीहरू चाहिँ लुम्बिनी लायन्स परिवारसँग आबद्ध हुनुभएको छ, त्यो एकदमै मैले त्यो सम्झिरहेको थियो। त्यसले गर्दा thank you so much for coming in the our family. At last thank you so much everyone for coming. Thank you.
Thank you so much.
मलाई एउटा कुरा के खुसी लागिरहेको छ भन्दाखेरि आज नेपाल क्रिकेट सङ्घले एनपिएल गर्दै गर्दाखेरि नेपाली क्रिकेट मात्र होइन, नेपाली संस्कृति, खेल, संस्कार र यो भनौँ न कला क्षेत्रबाट पनि हाम्रो कम्बिनेसन मिलेर खेललाई अझ प्रमोट गर्ने र कला क्षेत्रमा भएका प्रख्यात व्यक्तिहरूलाई हामीले क्रिकेटसँग पनि जोड्न पाएको हुँदा हामी धेरै खुसी छौँ। र।
खोजेको कुरा चाहिँ जस्तो हाम्रो क्रिकेट अर्थतन्त्रसँग त्यति धेरै नजोडिएको भएर फ्रेन्चाइजी कसरी तपाईँहरूले निर्माण गरिरहनु भएको छ, यसको आर्थिक पाटो कसरी हुन्छ, तपाईँहरूले कसरी म्यानेज गर्न सक्नुहुन्छ?
हजुर,
फेरि एउटा यो बुल ट्र्याप जस्तो हुने हो कि एनपिएल भन्ने चिन्ता पनि छ हामीलाई।
हामीले सबै 8वटा टिम जित्नै भनेर यहाँ आइरहनु भएको छ र हामीलाई चाहिँ अब आफ्नो भएर होला हामी चाहिँ साँच्चै नै जित्छौँ जस्तो लाग्छ र त्यही अनुसार नै हामीले फाउन्डेसनदेखि नै, साँच्चै भन्नुपर्दा फाउन्डेसनदेखि नै हामीले त्यही अनुसारको तयारी गरेको थियौँ र त्यो अक्सनमा हामीले त्यो एउटा जग बसाल्ने कोसिस गऱ्यौँ र त्यो जगबाट अहिलेसम्म जति पनि हामी आइरहेछौँ, जति पनि हाम्रो कम्बिनेसन छ, चाहे अन्तर्राष्ट्रिय खेलाडीहरू होस् चाहे हाम्रो खेलाडीहरू होस्, र त्यसको संयोजनमा एउटा हामीले साँच्चै पहिलो ट्रफी नै हामी लैजाउँ भन्ने एउटा हाम्रो ठुलो सपना छ र त्यो सपना त तपाईँले पनि सायद हाम्रो सपनालाई साय हो कि भनेर तपाईँले फिल गर्नुभएछ, त्यसको लागि मुरी मुरी धन्यवाद। र अर्को पाटो रह्यो आर्थिक पाटोमा। अफकोर्स आर्थिक बिना कुनै पनि कुराहरू सम्भव छैन र अहिले चाहिँ खेललाई आर्थिकसँग जोड्दै कसरी अगाडि बढ्न सकिन्छ त भनेर जुन एनपिएल कमिटी अथवा एनपिएल गभर्नर काउन्सिलले लिड गरिरहेको छ र जुन क्यानले उहाँहरूलाई सम्पूर्ण जिम्मा दिएर अगाडि बढाइरहेको अवस्थामा चाहिँ पक्कै पनि हामीले यस्ता पाटाहरू हामीले केलाएकै छौँ र यसलाई हामीले एक वर्षको लागि मात्रै होइन दशकौँको लागि त्यो रोडम्याप हामीले लिएर अगाडि बढेको छौँ र आशा छ एनपिएल नेपाल मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा साँच्चै नै यसले रोल गर्ने नै छ, यसले हल्लाउने नै छ।
कानुनी पाटोमा चाहिँ तपाईँहरू अलिक कमजोर, अलिक इग्नोर गर्नुभएको जस्तो लाग्यो नि त होइन?
धन्यवाद हजुरलाई। अब हिजो नै अन्तिम आदेश आइसकेको छ। यो विषयमा धेरै बोल्नु पर्दा भन्दा पनि कारण देखाउ आदेश आएको छ।
कारण देखाउ आदेश आयो, अन्तरिम आदेश आयो,
एउटा के छ, पोजिटिभ अदालतबाट एउटा पोजिटिभ सकारात्मक निर्णय आएको हो र यो विषयमा हजुरलाई पनि आएको छ भनेपछि नेपाल क्रिकेट सङ्घ खेलकुद मन्त्रालय अन्तर्गत हो र राष्ट्रिय खेलकुद परिषदको एउटा सदस्य हो नेपाल क्रिकेट सङ्घ। कुनै कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको कुनै पनि नामले नेपाल क्रिकेट सङ्घले खेलकुदले गर्ने कुनै गतिविधिमा आफ्नो हक दाबी गर्न पाउँछ कि पाउँदैन भन्ने कुराहरू यो तपाईँ हामीले बुझ्ने कुरा हो। कम्पनी रजिस्टर कार्यालय एउटा व्यावसायिक संस्था दर्ता हुने प्रणाली कम्पनी हो भने नेपाल क्रिकेट सङ्घ खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषदको सदस्य हो। त्यो कारणले यसमा धेरै बहस गर्नुपर्ने कुनै जरुरत नै छैन।
फर्काउनु भयो। केही नतिजाहरू स्तब्ध खालका रहे, केही राम्रो पनि भयो। खास गरेर T20 फर्मेटमा नेपाली टिमले यहाँहरूले गर्नुभएको प्रदर्शन साँच्चीकै राम्रो रह्यो, खास गरी अमेरिका विरुद्धमा। त्यो बाहेक चाहिँ अब फ्रेन्चाइजी लिगमा यहाँहरू व्यस्त रहँदै गर्दा तपाईँले आफूले नेतृत्व गरिरहेका टिममेटहरूसँग नै प्रतिस्पर्धा गर्नुपर्ने, उहाँहरू नै कप्तान भएर आउनुहुने सम्भावना छ। कतिको एक्साइटेड हुनुहुन्छ यहाँहरू?
हामी सँगै क्रिकेट खेल्थ्यौँ होइन, अब चाहिँ ओपोनेन्ट एज अ ओपोनेन्ट खेल्छौँ र सबैजना भनौँ न त्यो एक्साइटमेन्टको लेभलमा सबैजना एकदमै रेडी छन् होइन, यो टुर्नामेन्टलाई लिएर, स्पेसली एनपिएललाई लिएर, र सबैजना आफ्नो आफ्नो प्लान बनाइराख्नु भएको छ, कसरी बिट गर्ने, कसरी जित्ने ट्रफी होइन। सो सबैजना एक्साइटेड हुनुहुन्छ।
हाम्रो उत्तर अमेरिकी भ्रमण चाहिँ कस्तो रह्यो यहाँको एउटा कप्तान, नेसनल कप्तानको हिसाबले?
हजुर, सोचे जस्तो भएन। म अघि अस्ति आउने बित्तिकै हाम्रो इन्टरभ्यू भएको थियो, त्यसमा पनि त्यही भनेको थिएँ, जस्तो सोचेको थियौँ हामीले त्यो हिसाबले रिजल्ट्सहरू आएन, बट स्टिल त्यही T20मा सोचे जस्तो रिजल्ट भयो, बट ओडिआईमा सोचे जस्तो आएन, स्पेसली क्यानाडामा। र त्यही हो, एज अ टिम चाहिँ हामी अझै डेभलप गर्नु, अझै इम्प्रुभ गर्नु पर्ने एकदम जरुरी छ इन ब्याटिङ स्पेसली, र त्यसमै अब आउने दिनहरूमा वर्क गर्छौँ।
त्यो ट्राइपोड सार्दिउँ न।
हाम्रो क्याप्टन कोच
बोलिङ गर्नु पर्यो के? दाइले बोलिङ गर्नु पर्यो।
यहाँहरू सम्पूर्णलाई हाइटीतर्फ लाग्नुहुन्छ होला भनेर यहाँ।
पनि लुम्बिनी लकी रह्यो। आफ्नो डोमेस्टिक प्लेयरहरू जो हुनुहुन्छ अहिले लुम्बिनीमा आबद्ध हुनुभएको, उहाँहरूको कतिको सम्भावना छ? कस्तो टिम त राम्रै पऱ्यो नि होइन?
एकदमै जुन हिसाबले हामीले सोचेको थियौँ, सोचे जस्तै टिम पायौँ डोमेस्टिक प्लेयर्सहरू अक्सनमा, र सबैजना धेरै जसो नेसनल टिम पनि खेलिसक्नु भएको छ। सो I think team यस्तो हेर्दाखेरि एकदमै ब्यालेन्स छ र जुन हिसाबले हामीले फरेन प्लेयर्सहरू लिएर आयौँ र I think त्यो झन् ब्यालेन्स बढेको छ। सो ओभरअल हेर्दाखेरि, पेपरमा हेर्दाखेरि टिम एकदमै राम्रो छ र अब डिपेन्ड गर्छ आउने गेम्सहरूमा हामी कस्तो पर्फर्म गर्छौँ ग्राउन्डमा।
आठवटा फ्रेन्चाइजीहरूमध्ये एउटा यहाँहरू हुनुभयो, तपाईँहरूको उपाधिको लागि मेन कम्पिटिसन चाहिँ कुन टिमसँग होला जस्तो लाग्छ यहाँलाई?
मेन कम्पिटिसन I think सबै टिम इक्वली ब्यालेन्स छ जस्तो लाग्छ मलाई होइन। अब एउटा टिमको नाम लिँदाखेरि I think सबै इक्वली ब्यालेन्स छ सबै टिम।
अब क्यानले नै अग्रसरतामा लिएर पहिलोपटक हामी यो तहको डोमेस्टिक लिग गरिराखेका छौँ। अहिलेसम्मको तयारी, फ्रेन्चाइजीहरूले गरेको खर्चको कुरा, क्यान आफ्नै तयारी अथवा यहाँहरू सबैको योगदान र अहिले आम समर्थकहरूको पनि चासोलाई हेर्दाखेरि चाहिँ अब यो नेपाल प्रिमियर लिग दीर्घकालीन हुने सम्भावना कस्तो हुन्छ? यसले डोमेस्टिक क्रिकेटमा, इन्टरनेसनल क्रिकेटमा कस्तो प्रभाव पार्ला?
I think एकदमै इम्पोर्टेन्ट थियो एनपिएल, किनभने क्रिकेट स्पेसली डोमेस्टिक क्रिकेटको लागि, डोमेस्टिक प्लेयरहरूको लागि एकदमै इम्पोर्टेन्ट थियो। अपर्च्युनिटी लिएर र त्यो सँगसँगै I think financially पनि प्लेयर्सहरूलाई एकदमै हेल्प हुन्छ यो टुर्नामेन्टमा। र I think यो नेपाल जसरी इन्डियाले ग्रो गरिरहेछ आइपिएलले गर्दा र अरू कन्ट्रिजहरूले पनि ग्रो गरिरहेछ आफ्नो लिगहरूले गर्दा, सो I think एनपिएलले पनि नेपाल क्रिकेटलाई एकदमै बेनिफिट गर्छ जस्तो लाग्छ मलाई।
जस्तो यो पटक आइपिएल इन्डियन प्रिमियर लिगको मेगा अक्सन पनि यो बिचमा चल्दैछ, नेपाली प्लेयरहरूले चाहिँ इग्नोर गर्नुभयो आइपिएललाई भन्ने इन्डियन मिडियाहरूको स्पेसल्ली क्रिकेट पण्डितहरूले पनि यो कुरा चर्चा गरिराखेका छन्।
हजुर
तपाईँहरूले व्यस्त हुन त आफै पनि व्यस्त सेड्युलमा हुनुहुन्थ्यो, त्यसको कारण हो कि अन्य केही छ?
हजुर,
आइपिएलप्रति अलिक बढी इग्नोर भयो कि?
त्यस्तो इग्नोर त गरिरहेको थिएनौँ होइन, बट स्टिल मेन फोकस हाम्रो त्यति बेला ओडिआई गेम्सहरूमा थियो, अनि त्यति बेला त्यो कारणले अलि भएन होइन। सो त्यस्तो मिस आउट त्यस्तो गरे होइन, इग्नोर गरे होइन।
रोहित, जस्तो टिम कम्युनिकेसन त राम्रै देखिन्छ, तपाईँले कागजमा राम्रै देख्नुभयो होइन, जस्तो मैदानमा मिल्नु चाहिँ उत्तिकै महत्त्वपूर्ण हुन्छ क्रिकेटमा पोटेन्सियल हुँदाहुँदै पनि त्यसलाई अलि छोटो समय पनि भयो, तपाईँ भर्खर देशकै लागि अमेरिका पनि गएर आउनु, यहाँको यो अब टिममा रहेर योसँग कतिको कम्बिनेसन मिलाउँदै हुनुहुन्छ, के के प्रयास भइरहेछ, कतिको आइरहेछ साथीहरूसँग कम्बिनेसन चाहिँ तपाईँको?
हजुर हजुर हामी अक्सन हुन बित्तिकै सबै प्लेयर्सहरूलाई ग्रुप बनाएर सबै प्लेयर्सहरूसँग इन्डिभिजुअली कुरा गरेर ग्रुप मिटिङहरू गरेर अनलाइन मिटिङ गरेर सबैसँग आइडियाजहरू सेयर गरिरहेछौँ। किनभने अब हजुरले भनिसक्नुभयो टाइम छैन त्यति, र अब आउने 4-5 दिनपछि क्याम्प पनि लाउने हो र 10 days camp will be good I think अब आउने एनपिएलको लागि, किनभने त्यति बेलासम्म प्र्याक्टिसहरू सबै हुन्छ, प्रिपरेसन हुन्छ, गेममा के सिचुएसन आउन सक्छ। सो I think त्यो वर्कआउट गरिरहेछौँ र रेगुलरली सबैसँग टचअपमा छौँ र त्यही मिटिङ भइरहेको छ अनलाइन।
अब तपाईँ शक्ति गौचनहरूको क्रिकेट हेरेर हुर्किनु भयो पुस्ता होइन, अहिले कोच पनि पाउनुभयो टिममा होइन, कतिको उत्साहित हुनुहुन्छ शक्ति गौचनलाई टिममा पाउँदाखेरि, आफ्नो कोचमा पाउँदाखेरि?
हजुर, एकदम एक्साइटेड, किनभने शक्ति दाईलाई अब हेरेर भनौँ न क्रिकेट खेल्न स्टार्ट गरेको र जुन हिसाबले शक्ति दाईको डिसिप्लिन छ, सो र I think शक्ति दाईले एकदम मोटिभेट गर्छन् केटाहरूलाई जस्तो मलाई लाग्छ होइन। र भर्खरै अन्डर 19को कोच पनि हुनुभएको छ, सो I think उहाँको एक्सपिरियन्स एकदमै म्याटर गर्छ टिमलाई। So I looking forward to it.
जस्तो लास्ट क्वेसन हो त्यो एउटा, जस्तो हामीले ओडिआई स्टाटसमा चाहिँ जस्तो हामीले जे एक्सपेक्ट थियो नि समर्थकहरूको क्यानाडा अथवा अमेरिका भ्रमणमा, हामीले T20 world कपभन्दा पछाडि नेपाली टिमले आफूलाई जहाँ प्रस्तुत गरेको थियो विश्व क्रिकेटको पावर हाउससँग त्यो कम्पिट गर्ने होइन, हामी आफैलाई पनि गर्व गर्न लायक कुरा हुँदाहुँदै ओडिआई स्टाटसमा चाहिँ हामी किन अलिकति लिग टूको म्याचहरूमा हाम्रो पर्फर्मेन्स टियु मैदानबाटै हाम्रो ओपनिङ अलिक राम्रो भएन, केमा सुधार गर्नुपर्ने रहेछ, के लाग्छ यहाँलाई?
हजुर, I think जस्तो सोचे जस्तो भएन होइन, बट स्टिल मलाई फिल हुन्छ कि as a batting unit अझै स्टेप अप गर्नु जस्तो लाग्छ होइन। र जुन हिसाबले हामीले लास्ट इयर 2023मा क्रिकेट खेल्यौँ होइन, ओडिआई सबै गेम्सहरू जितिरहेको थियौँ र सबैको एक्सपेक्टेसन यही थियो कि हामी सबै गेम जित्छौँ, बट क्रिकेट हो होइन, स्पोर्ट्स हो, अब भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन कहिलेकाहीँ होइन। त्यति बेला अब अलिकति काम भएर पेसेन्ट भएर अब आउने गेम्सहरूमा फोकस गर्नु रादर देन अब जे पछाडि भइसक्यो होइन, किनभने अब त्यसलाई चेन्ज गर्न सकिन्न र आउने गेम्सहरूमा कसरी बेटर गर्न सकिन्छ। र त्यही हो, अब आउने गेम्समा अब जस्तो हाम्रो स्कटल्यान्डमा हुन्छ भने त्यहाँ भनौँ एक महिना अगाडि 15 दिन अगाडि गएर प्रिपेयर गर्ने त्यो कन्डिसनमा स्पेसली, र त्यो कुराहरू वर्क गर्न एकदम जरुरी छ। र सँगसँगै एज अ प्लेयर चाहिँ स्टेप अप गर्न त्यो ओकेसनमा एकदम जरुरी छ जस्तो लाग्छ।
Thank you, thank you, thank you. अहिले पछिल्लो समयमा निकै लोकप्रिय रहेको क्रिकेटसँग जोडिरहनु भएको छ र क्यानकै आयोजनामा पहिलो फ्रेन्चाइजी लिग पनि गर्दैछौँ हामी एनपिएलमा जोडिन पाउँदा चाहिँ एउटा महानायक अर्को स्पोर्टको महानायकसँग जोडिन पाउँदा कस्तो हुनुहुन्छ?
अत्यन्त नै खुसी र रमाइलो फिल भइरहेको छ, किनकि अब कलाकारिता भनेको पनि यही राष्ट्रको एउटा अङ्ग हो र स्पोर्ट्स सेक्टर भनेको पनि राष्ट्रको एउटा अभिन्न अङ्ग हो र यो दुइटै यदि राष्ट्रमा यो दुइटैको चाहिँ नि गतिविधि राम्रो भएको खण्डमा राष्ट्रको चाहिँ नि एउटा बेग्लै किसिमको सम्मान हुन्छ, एउटा बेग्लै किसिमको दर्जा रहन्छ। त्यसकारण अब म कला क्षेत्रबाट र स्पोर्ट्स क्षेत्रको व्यक्तिहरूलाई चाहिँ नि सँग हातेमालो गर्न पाउँदा, उहाँलाई चाहिँ नि कुनै न कुनै हिसाबबाट चाहिँ नि हौसला दिन पाउँदाखेरि चाहिँ नि खालि टिमलाई मलाई बाट दृष्टिकोणबाट भन्दा पनि सम्पूर्ण राष्ट्रको लागि पनि राम्रो हो जस्तो लाग्छ मलाई।
अब यो क्रिकेटसँग तपाईँलाई के कुराले चाहिँ जोडिनलाई यस्तो तपाईँ मोटिभ हुनुभयो होइन? जस्तो एउटा फरक सेक्टरमा एउटा सफलता हासिल गरिसक्नु भएको व्यक्ति अर्को नयाँ सेक्टरमा आइहाल्दाखेरि अलि त्यो केही कुराले त पिन गर्यो होला यहाँलाई।
होइन, सबभन्दा महत्त्वपूर्ण चाहिँ नि के थियो भने अब नेपाल हाम्रो जस्तो राष्ट्रमा राष्ट्रको होस्, चाहे कला होस्, चाहे गीत सङ्गीत होस्, चाहे व्यापार होस्, अन्य अरू क्षेत्रबाट पनि यसको चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान भएको खण्डमा नै त्यतिको। त्यसमाथि पनि म यस्तो एउटा कलेजमा पढेँ जहाँ चाहिँ नि अत्याधिक क्रेज थियो। कपिल देव भन्ने हाम्रो एकदम भेटरन खेलाडी चाहिँ नि उहाँबाटै त्यही कलेजबाट आउनुभएको। तर त्यो हुँदाहुँदै पनि त्यो चरणमा चाहिँ नि मैले क्रिकेटमा चाहिँ नि बढ्ता रुचि दिन थालेको र त्यो क्रम चाहिँ नि अहिले जारी छ र आज आएर चाहिँ नि यसरी एउटा क्रिकेट टिमसँग, त्यो पनि नेसनल टिम हाँकिसकेको क्याप्टेन चाहिँ नि लिडरसिपमा फर्म भएको टिमको चाहिँ नि ब्रान्ड एम्बेसडर हुन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। र लुम्बिनी रोर्ससँग त अर्को एउटा साइनो पनि छ, किनकि म पनि त्यही क्षेत्रको व्यक्ति हो। पाल्पामा म जन्मेको, मेरो बुवा आमा हामी सबैजना पाल्पाली नै हौँ। त्यसकारण त्यो क्षेत्रसँग पनि आबद्ध भयो, त्यसकारण एकदमै खुसी लागिरहेको छ। र क्रिकेटसँग यसरी चाहिँ नि हातेमालो गर्न पाउँदाखेरि, किनकि यो सम्पूर्ण नेपालीहरू अहिले हाम्रो नेपालीहरूको चाहिँ असाध्यै रुचिको खेल भएको छ र नेपालीहरूको रुचिको खेलसँग चाहिँ आफू पनि कुनै न कुनै हिसाबबाट गाँसिन पाउँदा खुसी लागेको छ।
सबैभन्दा
मैले जीवनमा टक्कनटुक्कुन सबै स्पोर्ट्सहरू चाहिँ नि खेलेको छु, एकदम अब्बल नखेले पनि सबै ट्राई गरेको छु। फुटबल, बास्केटबल सबै, बक्सिङबाट लिएर तपाईँको यहाँसम्म कि आइस स्केटिङ पनि मैले गरेको छु। तर एउटै कुरा मैले कहिले गरेको थिइनँ भने क्रिकेटको ब्याट चाहिँ नि मैले समातेको थिइनँ कलेज अवधिमा। र क्रिकेटको रुचि चाहिँ मैले तपाईँलाई भनिहालेँ, जब नेपालले खेल्न थाल्यो तबबाट चाहिँ नि क्रिकेटको रुचि भयो। त्यस कारण स्पोर्ट्स चाहिँ नि सबै मलाई मन नै पर्छ। र
एकदमै तपाईँलाई मनपर्ने स्पोर्ट्स पर्सन,
मलाई एकदमै मनपर्ने चाहिँ नि म लन टेनिस र स्विमिङ चाहिँ नि म गर्न असाध्यै रुचाउँछु।
स्पोर्ट्स पर्सन चाहिँ तपाईँलाई?
मलाई मनपर्ने sports person,
हजुर,
all time sports person, अब उहाँहरू त एकदमै लेजेन्ड हुनुहुन्छ। मलाई बक्सिङमा मोहम्मद अली भन्ने असाध्यै मन पर्थ्यो र अर्को फुटबलमा पेले। यी दुईवटा चाहिँ नि असाध्यै लेजेन्डरी स्पोर्ट्स मान्छेहरू जस्तो लाग्छ, जो वास्तविक रूपमा आफ्नो क्षेत्रलाई प्रतिनिधि गरेर इन्टरनेसनल सेलिब्रिटी चाहिँ नि उहाँहरूले बन्न सफल हुनुभएको छ।
नेपालमा क्रिकेटरमा चाहिँ तपाईँलाई मनपर्ने को हो भन्नुहोस्?
रोहित पौडेल।
लुम्बिनी लायन्सका फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? महानायक यो टिममा जोडिनु भएको छ, उहाँहरूलाई पनि अब एउटा एक्साइटमेन्ट बढ्यो होला, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब यही नै भन्छु, विशेष गरिकन लुम्बिनीमा जति पनि हुनुहुन्छ क्रिकेट रुचि गर्नेहरू, क्रिकेटलाई असाध्यै चाहिँ नि रुचिका साथ हेर्नेहरू, एकदमै एउटा सुनौलो अवसर हो। एनपिएल अब सुरु हुँदैछ, पौडेल हुनुहुन्छ, उहाँहरूकै चाहिँ नि लिडरसिपमा एउटा टिम फर्म भएको छ। त्यो पनि यहाँहरूको लागि, लुम्बिनीवासीहरूको लागि चाहिँ असाध्यै खुसीको कुरा हो। र म आफूलाई पनि असाध्यै भाग्यमानी ठान्छु कि लुम्बिनी रोर्ससँग यसरी आबद्ध हुन पाएकोमा, यसरी हातेमालो गर्न पाएकोमा। र ब्रान्ड एम्बेसडरसिप भन्नु भनेको चाहिँ नि आफूले चाहिँ नि एम्बेसडरसिप गरेको चाहिँ नि टिमसँग एउटा गहिरो भावनात्मक सम्बन्ध हुनु हो। त्यसैले लुम्बिनी रोर्ससँग भावनात्मक सम्बन्ध हुनु।